खिचडी पाक्यो, पस्किनु बाँकी छ भन्नु पऱ्यो मैले, पस्किने स्थितिमा छ। र अब कुनै पूर्वाग्रह बिना नै आज जुन हामीले ऐतिहासिक एउटा पोएटिक जस्टिस भन्छ है, पोएटिक जस्टिस भयो। हामीले दीर्घकालदेखि सोचेको हाम्रो मागहरू है, हाम्रो शहीदको सपना पुरा हुने कगारमा छ। आन्दोलनको उपलब्धिहरू जुन हामीले जोगाउन सकेको थिएनौँ त्यो पुरा हुने कगारमा छ। र सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो माटोको उन्मुक्ति, हामीले जस्टिस पाउनुपर्ने, गोर्खाले एउटा कन्स्टिट्युसनल जस्टिस नपाएको र अमित शाहजीको भनाइ पनि त्यही थियो। र अमित शाहजीले जुन आएर सुकुनामा दिनुभयो त्यो टर्निङ पोइन्ट भयो। एउटा हाम्रो हिस्टोरिक जजमेन्ट डे भन्छ कि गोर्खालाई एउटा कन्स्टिट्युसनल जस्टिस 6 महिनाभित्र दिने र बङ्गालमा पनि आज कमल फुल्नु सक्यो र बहुसङ्ख्यामा फुल्यो र पहाडमा पनि लगभग लगभग त्यही नै छ। यो 10-12 राउन्ड तुर्दा पनि अहिले कमलको लिड छ। कालिम्पोङमा त निश्चितै छ, खरसाङमा पनि लिड छ, दार्जिलिङमा पनि लिड छ र एकदमै राम्रो भयो। र अब हामी सबै एक सूत्रमा बाँधेर हार्नेहरू पनि हताश नहुने, उनीहरू पनि हाम्रै हुन्, जित्नेहरू पनि अब मातिनु भएन र आफमा उनीहरू पनि सबै मिलेर पहाडले न्याय पाउनुपर्छ, पहाडको भूमिले न्याय पाउनुपर्छ, यो जातिले उन्मुक्ति पाउनुपर्छ, माटोले न्याय पाउनुपर्छ। यो व्यक्ति व्यक्तिको लडाइँ होइन, यो सोचको लडाइँ हो, यो जातिगत हाम्रो मागको लडाइँ हो। र सबैलाई जित्नेहरूलाई पनि बधाई म दिन चाहन्छु र प्रतिस्पर्धा गर्ने हार्नेहरूलाई पनि म शुभेच्छा शुभकामना उहाँहरूलाई पनि दिन चाहन्छु। एउटा पोएटिक जस्टिस हो र हामीले चाँडै नै, चाँडोभन्दा चाँडो नै गोर्खाले फेरि एउटा न्याय पाउनेवाला छौँ।
पहाडको प्रतिनिधि भएर तपाईँ अलरेडी एमएलए भइसक्नु भएको छ। अब फेरि अब यहाँनिर त्यति बेला त सरकार डबल इन्जिन थिएन नि त, स्टेटमा त थिएन, अब केन्द्रमा पनि अब चाहिँ के कस्तो के गर्दा ठिक हुन्छ
हजुर। हो। एकदमै हेर्नुहोस्, फेडरल जहिले पनि हामीले कुनै पनि कुरा गर्दाखेरि वार्ताहरू गऱ्यौँ, धेरैचोटि दिल्ली गयो, वार्ता बस्यो। यहाँ सङ्घीय ढाँचा कलेक्टिभ फेडरलिजमको कुरा दिएर हामीले न्याय पाउनु सकेनौँ। ममता ब्यानर्जी स्टेट गभर्मेन्ट नआइदिने। तर अब यो डबल इन्जिनको सरकार हो, यहाँ त जिटिएम छ, यहाँ त ट्रिपल इन्जिनको सरकार हुन्छ र अब जुन जे पनि हुन्छ राम्रो हुन्छ। र हामीले कन्स्टिट्युसनल जस्टिस सुभाष घिसिङभन्दा अगाडिदेखिको लडाइँ हो र सुभाष घिसिङले परिकल्पना गरेको यो माटो यसले न्याय पाउँछ र एकदमै राम्रो कुरो हुनेवाला छ। र हाम्रो भाग्यमा श्री लेख्दैछ, अब तितिरी लेखिदिनेहरू धेरै आउँछ हाम्रै बिच, हाम्राहरूले अब त्यो खेलेर है विरोध जन्माएर यो गर्नु हुँदैन। अब पनि यस्तो मौका हामीले गुमाउनु हुँदैन। र सबैलाई बधाई। बङ्गालमा एउटा कमलको सरकार आयो, गोर्खालाई माया गर्ने सरकार आयो, उनीहरूलाई पनि बधाई, हार्नेलाई पनि बधाई नै छ। तपाईँहरू हार्दै गर्दा गोर्खाको जित त भयो, तपाईँहरू हार्दै गर्दा गोर्खाको जित हुँदैछ भने तपाईँहरू पनि खुसी हुनुपर्छ। म एमएलए नहुँदा हुँदा पनि अब तर अरू मेरो सन्तान एमएलए हुँदा मैले गर्वान्वित फिल गर्नुपर्छ। र एउटा राम्रो मौका हामी चुक्नु हुँदैन, यो मौका चुक्नु हुँदैन, अरू जातिलाई हँसाउनु हुँदैन। हामीहरू मिलेका जस्तो गर्छौँ बाज्नुको निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति। अब हामीहरू पनि मिल्नै पर्छ, मिल्नुको निम्ति, जातिलाई अगाडि बढाउनुको निम्ति। यो शुभकामना शुभेच्छा छ।